ए, बबाल भएछ नि त दाइ, भइसक्यो। सोही भए।
हालिदिउँ?
हालिदिउँ। ल, लाउनुहोस् भनेर क्या। म सानो सानो बनाइदिन्छु यत्रो यत्रो है। के अरे नाम?
ए आमा, यता पो गएको रहेछ त। के ल्याएको थियो?
के अरे त्यो हजुर ल्याउनु भएको अस्ति हर्रा हो कि?
ए, एक भारी घाँस ल्याउनु ल्याएछ त।
गाइस, मैले मोमो बनाएको।
मोमो बनाउने कार्यक्रम भइरहेछ यहाँ।
म त घर जान्छु, झ्याउ लाग्यो।
किन?
झ्याउ लाग्यो।
यहाँ काम यत्रो छ, झ्याउ लाग्यो अरे।
के गर्नु त नि अनि?
पेल पेल।
पेल, यहाँ फुपूले बनाउँछु भन्दै हुनुहुन्छ, उसलाई चाहिँ हेर्नु त।
काका।
पुसे है। यसलाई झ्याउ लाग्यो अरे। झ्याउ लाग्छ अरे यसलाई।
ल।
यता चाहिँ भकाभक मासु पोल्दैछ, पोर्कको सेकुवा। यहाँ चाहिँ म्युजिक बजेर ठ्याक्कै मैले भोइस म्युट गर्नु पर्यो। अनि त्यसपछि म्युजिक मजाले बजिरहेको छ। यहाँ चाहिँ मजाले पोर्क सेकुवा पोल्दैछ। बुहारी, दिदी अनि भज्जा, मेरो दिदीको छोरा भएर चाहिँ यहाँ मजाले पोलिरहेको छ मासु। दसैँको बेला खुब रमाइलो भएको थियो। एकातिर सेकुवा पोल्ने, एकातिर मोमो पाक्दै थियो। अनि त्यसपछि तास खेल्ने एकातिर। कति रमाइलो भएको थियो। हेर्दा पनि अहिले पनि एकदम रमाइलो लाग्छ। अब पछिसम्म हेर्दा झन् कति रमाइलो लाग्छ होला। यता चाहिँ मोमो पाक्ने कार्यक्रम हुँदैछ भक्काभक। पोर्क मोमो है साथीहरू, यो पनि पोर्क मोमो हो। यता मोमो पाक्दैछ चुल्हामा, आगोमा मजाले मोमो पकाउँदैछौँ हामी चाहिँ। हामी खाने मान्छे पनि धेरै नै थियो, 10-12 जना, 12-15 जना थियो होला। मोमो पनि घाल्लाको गरिराख्नु परेको थियो। हाम्रो नानी बाबु सबैले बनाएको मोमो अलि जिगज्याग चाहिँ छ है, एउटै थरीको छैन। यहाँ नि पाकेर यति धेरै राखेका छन्। यम्मी यम्मी मोमो छ यतातिर। अर्ग्यानिक चुल्हामा अर्ग्यानिक आगोले बनाएको, अर्ग्यानिक आगो त हुन्न क्या है साँच्चै। अनि यहाँ चाहिँ एकदम धेरै म्युजिक बजेर मैले यहाँ आफ्नै भोइसमा राख्नु परेको छ साथीहरू, मिलाएर हेरिदिनु होला। यहाँ यतातिर फेरि केटाकेटी तास खेल्ने, तास खेलेको छन् कि उनो खेलेको छन् यतातिर कुनि तासै रहेछ हौ। भिडियो कलमा बोल्दैछन्, तास खेल्दैछन् गरेको छ। यिनीहरूलाई पो रमाइलो भएको थियो त हौ दसैँमा त। ठ्याक्कै लाएर कोही फेरि लेगो खेल्दै रहेछ। यता एउटालाई लेगो खेल्नुको ध्यान छ, यतातिर फेरि अर्को अरूलाई तास खेल्नुको ध्यान छ। एक्लै खेलिरहेको छ मेरो बाबु चाहिँ लेगो। ए, यिनीहरू चाहिँ के खेलेको छ? जुटपत्ती हो, जुटपत्ती खेलिरहेको रहेछ के अरे। जुटपत्ती खेल्नेको यतातिर फेरि। ओहो, रमाइलो थियो। यता फेरि म्युजिक बजाउनेको ध्यान छ कसलाई हो? ठुलो बाबु, माइली भाउजू जस्तो छ। ओ, माइली भाउजू होइन त? ओ, माइली भाउजूलाई चाहिँ यता म्युजिकतिर ध्यान रहेछ साथीहरू। अहिले त फेरि चेन्ज भएछ, यतातिर आएको फुल मान्छे। ल, हाम्रो दसैँ चाहिँ यस्तरी नै भयो साथीहरू। दसैँको टिकाको अघिल्लो दिन होला, होइन हौ? टिका भोलिपल्ट थियो भने आज जस्तो हामीले चाहिँ यसरी सेकुवा बनायौँ, मोमो बनायौँ र इन्जोय गऱ्यौँ है साथीहरू। रमाइलो भयो, रमाइलो। यता फेरि माइली भाउजूले तरकारीहरू केलाउँदै हुनुहुन्छ, सिमी अनि काउली। भोलिको लागि रेडी गरेर भोलि भ्याउँदैन भनेर सबैजना तरकारी केलाउन व्यस्त। यता धनाले फेरि मोबाइलमा भिडियोमा पुरै देखाउँदै हिँडेको छ। यता फेरि छुट्टै छ है संसार। ओहो, तिन आमा छोरछोरी हो है यिनीहरू। अहिले मासु पोल्दै रहेछन्, कोही आगो फुक्दैछ, कोही फर्काउँदैछन्। आमा चाहिँ मोबाइल हेरेको हेरे हेर नि त्यहाँ मोबाइलमा आँखा जोतिएको जस्तै छ। त्यसपछि म पनि फ्यात्त बसेर एकछिन आगो फुक्नपट्टि लागेँ साथीहरू, आगो दन्काउनपट्टि लागेँ है। दिवस चाहिँ त्यहाँ मासु फर्काउँदैछ, म चाहिँ मस्ती आगो फुक्दै एकछिन। अनि रमाइलो भएको थियो साथीहरू। कहिले सेकुवा पाक्छ र खाउँला जस्तो भइरहेको थियो। म चाहिँ भर्खर कपाल नुहाएको थिएँ, मान्छे नि काली काली टलक टलक टल्किरहेको छु। भर्खर कपाल नुहाएर फिजाएर चाहिँ नि आगो फुक्न बस्दैछु म चाहिँ। क्यामेराम्यान चाहिँ को रहेछ यहाँनिर? क्यामेराम्यान सारन रहेछ क्यारे। दिवसको चाहिँ फर्काउने काम हुँदैछ। मैले चाहिँ मस्ती इन्जोय रमाउँदै रमाउँदै होइन आगो फुक्दैछु यहाँनिर। एकछिनमा म आगो सायद हुर्हुर्ती बालिदिन्छु होला यहाँनिर। आगो फुकाइ दह्रो चलिरहेको छ है यहाँ साथीहरू। उठेर भएन भनेर मैले उठेरै फुक्न लागेँ। उठेरै फुक्दाखेरि के हुन्छ त, यहाँनिर आगो दन बोलिदियो। दिवाले भन्दैछ आहा हा हा हा, यो आगो बल्नु हुँदैन, यसलाई निभाम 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 भन्दैछ। सबैजना आगो बल्यो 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 भनेर मलाई कराउँदै थियो। म त खै मजाले हल्लाइदिएको त आगो बलिरहेको छु। बुहारीले आगो बल्नु हुँदैन हुँदैन हुँदैन, आगो मार्नुपर्छ भन्दै आउँदैछ। आगो बल्यो भने चाहिँ त्यहाँ डढ्छ अरे क्या छिट्टो। त्यही भएर सबजना आगो बल्यो बल्यो, ल मारेछन् भाइ, मैले फुकिदिएको आगो त मारेछन्। बिस्तारै सेक्नु पनि आगो बलिदिरहेको क्या त्यो उसले के त्यो बोसोहरूले।
मैले सुनेन।
अनि त्यसपछि यहाँ चाहिँ बुहारी चाहिँ आमासँग बोल्दै रहेछ भिडियो कलमा, पालै पालो बोल्दैछ आमालाई देखाउँदै गरेको, हामी यसरी मनाएको छौँ, यस्तो भइरहेछ भनेर आमालाई देखाउँदैछ। ओह, आमा पनि ल ल मजाले गरेर मनाएर खाओ, मैले पनि यहाँ बनाउँदैछु, तिते करेला भुट्न लगाएको अब भनेर देखाउँदैछ आमाले। तिमीहरू त्यहाँ राम्रोसँग मनाऊ ल ल भनेर आमा पनि मुस्कुराउँदैछ। हामीले यहाँ सेकुवा बनाएको, मोमो बनाएको भनेर कुराहरू सुनाइदिएको, ए ल ल भनेर खुसी हुँदै मुसुक्क हाँस्दै हेर्दै हुनुहुन्छ सेकुवा पोलेको। आँखा तन्काएर पो दिइरहेछ त आमाले त। ए ल ल भनिरहनु भएको थियो। यति ऊ नातिलाई देखाइदिएछ, नाति नमस्कार।
झन्डै गएको।
लौ, माइजूले के बजाउनु भयो त?
समाचार हुँदैछ।
समाचार।
समाचार नेपालीमै।
ब्रेक होला युट्युबमा। यत्तिकोमा ठ्याक्क फर्काउने है, ठ्याक्क ठ्याक्क गर्दा चाहिँ दामी हुँदो रहेछ।
Серьезными мультсериалами по комиксам, а черепашки
लो बाबा पापा दुईटा।
झऱ्यो।
पोल्ला न।
पोल्ला है यता।
When these boys were about to go to the trampoline park, they had to take off their shoes. But as soon as the boy took off his shoes, his height became 3 inches less. The same was the case with the other boy. As soon as he took off his shoes,
हजुर, त्यो।
मैले नाच्नु पर्यो है।
मेरो हाँडा।
ल खाऊ, हाई।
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 अघि दिवस बाबुलाई हाल्न पर्ने कि अघि नै?
लाबुबु।
बाबुलाई देख्न मन लाग्दैन, देखाइदिन पऱ्यो। Hello guys, welcome my new vlog. उता नि पुग्ने हो नानी, उता नि पुग्ने हो। मैले दिदीलाई बेसरी खोजिराखेँ। ल यो सोभिता नानीको न्यू भ्लग हो रे के, सबैलाई welcome रे। ल कान्छी यता हेरिदेऊ ल, छिटो छिटो यता हेर्दा म गएँ अब। कहाँ गयो खै, बन्द गर्ने ठाउँै भेटेन।
फ्ल्यास आएन, सबैतिर रङ रिङ आउँदा एकचोटि रङ अरे।
कस्तो तितो जुस रहेछ।
म त माइजूको थाली देखाइदिन्छु है बरु। है हो, फ्ल्यास
लोकल छैन भरेको।
खान्न।
यता लोकल खाना
यत्रो यति खान्न।
भरेको छ लोकल।
कसले खाने रे?
ऊ भाउजूले।
मम्मीले।
नानी
भयो भन्नु।
किन म भर्न लाउँछु। नानी खाइसक्यो है, उठ बा अब काम गर।
मोमो पार्टी जिन्दाबाद।
त्यो ग्यालनमा भरेको थियो नि हामीले, त्यो माइली फुपूलाई ल्याइदेऊ न अलिकति ग्लासमा हालेर।